नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। खास गरी दलहरू यति बेला संविधान निर्माण भन्दा पनि आफ्ना एजेन्डाहरूलाई बोकेर एकातिर प्रतिपक्षी दलहरू जनताको बीचमा गएका छन् भने सत्तारूढ दल तैचुप मैचुपको अवस्थामा छन्। त्यति मात्र होइन, पहिचान पक्षधर शक्तिहरू एकत्रित भएर अहिले आन्दोलनको मोर्चामा लागिरहेका छन्। अब मुलुक साँच्चीकै पहिचानसहितको सङ्घीय गणतन्त्र नेपालतर्फ उन्मुख हुन्छ या यही सङ्घर्षका बीच मुलुकले संविधान पाउनै मुस्किल हुन्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका अध्यक्ष पद्मरत्न तुलाधर। यहाँलाई स्वागत छ। अब तपाईँहरू अहिले सङ्गठित भएर आन्दोलनमा लागिरहनु भएको छ। यो आन्दोलनको मूल उद्देश्य र औचित्य चाहिँ के?
मूल उद्देश्य भनेको जस्तो नेपालमा एउटा संविधान बन्दैछ हैन, त्यो पनि कुन पृष्ठभूमिमा भन्दाखेरि जनताको आन्दोलनको बलमा अथवा माओवादीको जनयुद्धको बलमा जुन शक्ति निर्माण भएको थियो त्यो शक्तिले अब जस्तो गणतन्त्रको घोषणा गर्छ, धर्मनिरपेक्षताको घोषणा गर्छ, त्यस्तै परिवर्तनका धेरै ठुल्ठुला कुराहरू पनि भए। त्यसमध्ये चाहिँ राज्यको पुनर्संरचना भन्ने थियो। हिजोको संरचना गलत थियो होइन। नेपालमा त्यतिका जात जातिहरू छन्, भाषाहरू छन्, अनि एकल जाति, एकल भाषा, एकल भेष सबै सबै होइन, त्यसरी चलिआएको थियो। त्यसकारण त्यसलाई तोडेर नयाँ राज्यको नयाँ पुनर्संरचना, अनि त्यस अन्तर्गत चाहिँ अब नेपालमा जातिहरू होइन भाषिक रूपमा उत्पीडित छन्, जातीय रूपमा छन् होइन, सांस्कृतिक रूपमा छन्, त्यस्तै वर्गीय रूपमा पनि होइन, के बाहुन के क्षेत्री सबै सबै वर्गीय रूपमा उत्पीडित अवस्थामा छन्। ती सबै सबैको मुक्ति यो जनआन्दोलनको अथवा जनयुद्धको पनि उद्देश्य थियो होइन। अब त्यो प्राप्त होला भनेर धेरै जनता सडकमा ओर्ले, लाखौँको सङ्ख्यामा होइन शहादत प्राप्त गर्दछन्, हजारौँ हजारले चाहिँ बन्दुक बोक्छन्, के जनजाति, के महिला, के दलित, के मधेसी, के बाहुन, के क्षेत्री, सबै सबैले हतियार बोकेका थिए एउटा परिवर्तनको लागि भनेर। अब त्यो परिवर्तन नआउने जस्तो चाहिँ अब पोलिटिकल डेभलपमेन्ट भन्छ नि, जस्तो जनआन्दोलनको स्पिरिटमा अथवा जनयुद्धको स्पिरिटमा गणतन्त्रको घोषणा भए जस्तै 2 वर्षभित्र संविधान बनाइदिएको भए त्यो आन्दोलनको स्पिरिटमा के काङ्ग्रेस, के एमाले, के माओवादी सबै सबै त आन्दोलन हाँकेर आएका, जनयुद्ध हाँकेर आएका होइन, नेपालमा नयाँ परिवर्तन ल्याउँछौँ भनेर आएका नेताहरू, उहाँले त्यो स्पिरिटमा संविधान लेखिदिएको भए समस्या हुने थिएन। जस्तो यो संहिताकै विषयमा पनि अब राज्यको पुनर्संरचना समिति, पहिलो संविधान सभाको समितिले होइन यो पहिचानका 5 आधार भनेर ल्याउँछ अथवा चाहिँ सामर्थ्यका 4 आधार हामी सबैले मान्छौँ होइन, त्यही हो त्यही हो भनेर। अनि त्यो अस्वीकार्य भएपछि आयोग बन्छ, आयोगले पनि 10 प्रदेश सम्भव छ नेपालमा, अनि आधार त्यही हो पहिचानको होइन, सामर्थ्यको भनेर अब त्यसरी पनि ठुक्क भयो। तर अहिले आउँदाखेरि त पहिचान पनि नहुने होइन, त्यो सामर्थ्यको पनि मतलब नहुने, सबै सबै उत्तर दक्षिण जोड्ने, भौगोलिक प्रदेश बनाउने, यो उत्पीडित जातिहरूको बारेमा कसैलाई चिन्ता नभए जस्तो मानौँ होइन, यो यथार्थ नै होइन जस्तो चाहिँ अब कुराहरू आउन थालेपछि अब भएन। हामी चाहिँ कमजोर थियौँ हिजो पनि होइन, सयौँ वर्षदेखि हामीमाथि थिचोमिचो गर्छ, विभेद गर्छ, बहिष्करणमा राख्छ, अनि हामी चाहिँ आफ्नो अधिकारबारे सचेतै हुँदैनौँ, मानव अधिकारबारे थाहा हुँदैन, भाषिक अधिकार के हो थाहा छैन, लैङ्गिक अधिकार के हो थाहा नभएर वर्षौँ वर्ष सयौँ वर्षसम्म उत्पीडनमा रह्यो होइन। दलितको कुरा गर्ने हो भने झन् उत्पीडनको चाहिँ पराकाष्ठा होइन, ती सबैबाट मुक्ति यो आन्दोलनको उद्देश्य होइन, अथवा संविधान सभाको पनि त्यही उद्देश्य हुनुपर्ने। अब विडम्बना भन्नुपर्दछ होइन, 4 वर्षमा बन्दैन, अब 1 वर्षमा बनाउने कुरा बन्दैन, फेरि पनि कहिले बन्ने ठेगान छैन होइन। सहमतिकी प्रक्रिया भन्नेमा चाहिँ नेताहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, हामी जनताको लागि त प्रक्रिया भए पनि हुन्छ, सहमति भए पनि हुन्छ, त्यो संविधान राम्रो हुनु पर्यो, हाम्रो हुनु पर्यो होइन आम जनताको।
तर तपाईँहरूले यही कुरा जो संविधान निर्माणको प्रक्रियामा छन्, नेतृत्वमा छन्, उनीहरूलाई बुझाउन नसक्नु भएको या उनीहरूले बुझ्न नसकेको? तपाईँहरूलाई त अब जातीय हिंसा भड्काउने भयो, जातीय द्वन्द्व हुने भयो नेपाल, त्यस्तो आन्दोलनको मोर्चा सम्हाल्यो पद्मरत्न तुलाधरले भन्ने आरोप लगाउँछन् नि।
होइन। हाम्रो समस्या चाहिँ बुझाउने अवसर पनि हामीले पाएनौँ होइन, अथवा बुझ्ने के भन्ने अब पनि उताबाट भएको छैन आजसम्म।
जस्तो आदिवासी जनजाति राष्ट्रिय आन्दोलन भनेर गठन हुन्छ होइन, हामीले घोषणापत्र जारी गर्छौँ, हाम्रो चाहिँ उद्देश्य यो हो भन्छौँ होइन, पहिचानको कुरा जातीय राज्य होइन भनेर सयौँ पटक हामीले भन्यौँ, फेरि पनि जातीय राज्य सम्भव छैन, जातीय राज्य दिनु भन्नेको भनिछ, पार्टीहरू भन्छन्, नेताहरू भन्छन्। अब कस्तो विडम्बना, कसैले जातीय राज्य मागेको छैन, नेपालमा जातीय राज्य कहीँ कतै सम्भव छैन, नेक्स्ट टु इम्पोसिबिलिटी भन्छ नि, झन्डै झन्डै असम्भव छ। जस्तो काठमाडौँ केन्द्रित कुनै एउटा प्रदेश बन्यो भने त्यो चाहिँ बहुजातीय मात्र होइन, सर्वजातीय बन्दैछ। 98 विभिन्न जात जातिका मान्छेहरू यो काठमाडौँ उपत्यकामा बस्छन् रे, विभिन्न भाषा छन् उनीहरूको, धर्म नै क्रिस्चियनहरू हुन्छन् होइन, बौद्ध, हिन्दू, मुस्लिम, सिख, जैन सबै सबै धर्मावलम्बीहरू बस्छन् त्यो प्रस्तावित प्रदेशमा। अब जातीय हुँदैन भन्छन्, प्रस्तावित प्रदेशमध्ये अब 9 होला 10 होला सबै सबै बहुजातीय हुनेवाला छ, अर्को सम्भवै छैन।
तपाईँहरूले खोजेको चाहिँ कस्तो पहिचान खोज्नु भएको हो खासमा चाहिँ?
जस्तो अब काठमाडौँ केन्द्रित कुनै एउटा प्रदेश प्रस्ताव संविधान सभाले नै गर्यो होइन, आयोगले पनि गर्यो। अब त्यो भनेको चाहिँ अब नाउँ राख्दाखेरि खास गरिकन काठमाडौँ उपत्यका भनेको नेवारहरूको चाहिँ आदिभूमि पछिल्लो कुरा गर्दाखेरि होइन, अथवा आदिभूमिका आदिवासी भनेको नेवारहरू। त्यसकारण त्यो प्रदेशको नाउँ राख्दाखेरि कमसेकम यो संविधान सभाको समिति अथवा चाहिँ आयोगकै परिभाषा अनुसार पहिचानको आधारमा, सामर्थ्यको आधारमा, जस्तो नेवारहरूको चाहिँ सभ्यता सबैलाई थाहा छ, संस्कृति, भाषा, साहित्य, कलाकृति होइन। अब काठमाडौँमा चाहिँ कलाकृतिहरू आदि आदि हेर्न संसारभरका टुरिस्टहरू आउँछन्, ऐतिहासिक निरन्तरता पनि छ, परिभाषा अनुसार भौगोलिक निरन्तरता छ होइन। त्यसको आधारमा यो एकल जातीय पहिचानको आधारमा प्रदेशको नाउँ राखियोस् भनेर भन्यो। त्योभन्दा पहिला त एउटा राज्य नै भन्ने जस्तो चाहिँ इम्प्रेसन थियो होइन। त्यो हुँदाखेरि अग्राधिकार भन्ने पनि कुरा थियो, जुन प्रदेशमा जुन जाति विशेषको चाहिँ बाहुल्यता हुन्छ होइन, अथवा ऐतिहासिक भौगोलिक आदि आदि हुन्छ, उनीहरूले चाहिँ अधिकार, अग्र अधिकार भनेर भनियो। अब त्यसरी भन्दाखेरि पनि यो अग्राधिकार भनेको चाहिँ मानवाधिकार विरोधी भन्ने कुरा भयो होइन। अब मानवाधिकारमा फेरि पोजिटिभ डिस्क्रिमिनेसन भन्छ नि, सकारात्मक विभेद अथवा रिजर्भेसन पनि मानवाधिकार सम्मतै हो। तर हाम्रोमा चाहिँ उत्पीडनमा परेका, उठ्नै नसकेका, आफ्नो भाषा झन्डै झन्डै बिर्सन थालेका, जस्तो काठमाडौँमा बन्ने नेवारहरू 95% भन्दा बढी होला आफ्नो भाषा लेख्न पनि आउँदैन, पढ्न पनि आउँदैन। कस्तो उत्पीडन होला यो भाषिक उत्पीडन। अब गैर जनजातिहरूले बुझेकै छैन, उहाँहरूको त एउटै भाषा, एउटै धर्म, एउटै भेष सबै चलिरहेछ। शिक्षाको माध्यम पनि त्यही, शासन प्रशासनको माध्यम, सञ्चारको माध्यम सबै सबै एउटै भाषाको माध्यममा छ। अनि आदिवासी जनजातिहरूको अथवा मधेसीहरूको आफ्नो भाषामा, मातृभाषामा शिक्षा छैन, सञ्चार छैन। 21औँ शताब्दीमा म त कति चिच्याएँ, 21औँ शताब्दीमा सूचनाको युग भनिएको अवस्थामा काठमाडौँ बस्ने नेवारहरूको लागि अथवा जनकपुरमा बस्ने मैथिलीहरूको लागि 5 मिनटको समाचार, 21औँ शताब्दी सूचनाको युग भन्छ, दिनको एकचोटि 24 घन्टामा एकचोटि समाचार। अनि म तराई जान्छु चिच्याउँछु, पहाड जान्छु चिच्याउँछु, काठमाडौँ चिच्याउँछु। तपाईँहरूले चाहिँ उठाउनुहोस्, हामीलाई 5 मिनटले पुगेन, कमसेकम 10 मिनट 15 मिनट समाचार सुन्न पाउनुपर्छ भनेर चाहिँ आवाज उठाउनु भन्छु, आवाज उठाउनै जानेछ।
भनेपछि तपाईँहरूले भनेको पहिचान जस्तो काठमाडौँलाई नेवा राज्य नामाकरण त्यो गर्नु पर्यो, यो चाहिँ भौगोलिक पहिचान हो तपाईँहरूको परिभाषामा कि यो जातीय पहिचान भन्ने हस्?
यो चाहिँ अब ऐतिहासिक रूपमा यो जातीय पनि हो। अझ नेवा भनेको चाहिँ नेपालको चाहिँ अर्को रूप हो। नेपाल, नेवार, नेवाल अनि एकाक्षरी प्रवृत्तिको भाषा, त्यस कारण चाहिँ नेवालको नेवा हुन्छ। त्यो भनेको नेपालकै अर्को रूप हो यो। अब छलफल भयो भने होइन, जस्तो नेवा समुदायसँग छलफल गरेर नाउँकै सम्बन्धमा विवाद हो होइन, जातीय भयो, यो जातीय रूपमा हुँदैन भने अर्को नाउँ पनि त सोच्न सकिन्छ। यो सानो नेपाल हो, पहिला त नेपाल जाने भन्थे, नेपाल प्रदेश भन्न सकिन्थ्यो, अथवा नेपाल मण्डल भन्ने छ, नेपाल मण्डल प्रदेश पनि हुन सक्दथ्यो, तर छैन, छलफलै छैन, हामीलाई त्यो अवसर प्राप्त भएकै छैन राष्ट्रिय स्तरमा अथवा संविधान सभाको कुनै समिति कमिटीले हामीसँग चाहिँ बसेर छलफल गर्ने त्यो पनि छैन, अथवा ठुला पार्टी भनेका छन्, कुनै पार्टीले चाहिँ जनतामा आएर छलफल गरेको पनि होइन। जातीय भनेको छ, जातीय मान्दैनौँ भनेको छ, जातीय कसले मागेको छ
अनि प्रष्ट रूपमा भन्दा तपाईँहरूले खोजेको जातीय पहिचान होइन।
होइन भने होइन, पहिचान जातीय त हुने, एकल जातीय पहिचान भन्छौँ हामी, जाति त हुने। हुन त अब अर्को व्याख्या भनेको खास गरिकन नेवारको सम्बन्धमा त यो एउटा नसलको जाति त होइन, यसमा बाहुन पनि छ अथवा रजतहरू हुन्छन्, धोबी काम गर्छन् होइन, त्यस्तै अब झा बाहुनहरूदेखि लिएर कायस्थ हुन्छ, यसमा चाहिँ राजवंशी हुन्छन्, सबै सबै मिलेर भाषा मात्रै उनीहरूको चाहिँ साझा।
त्यस कारण यो भाषिक समुदाय पनि भन्छ। तामाङ, गुरुङ, मगर, बाहुन जस्तै एउटा नसलको चाहिँ जाति पनि होइन, धर्म पनि हिन्दू पनि छन्, बौद्ध पनि छन्, संस्कृति पनि फरक फरक। काठमाडौँमा एउटा, पाटनमा अर्को, किर्तिपुरमा अर्को, भक्तपुरमा अर्को होइन, सांस्कृतिक रूपमा पनि भिन्ना भिन्नै छन्। त्यस कारण यो अब सामान्य रूपमा एउटा समुदाय हो, त्यसलाई जाति भन्यो, नेवार जाति, नेवार जाति भन्यो होइन। अब त्यसको व्याख्या हुँदाखेरि वैज्ञानिक रूपमा, ऐतिहासिक रूपमा हुँदाखेरि त अनेक कुराहरू आउँछन् होइन।
भनेपछि प्रदेशको नामाकरण गर्दाखेरि एउटा पहिचान चाहिँ त्यहाँ झल्किनु पर्यो। त्यो बाहेक त्यहाँ बस्ने, त्यो सम्बन्धित प्रदेशमा बस्ने ती जातिहरूलाई चाहिँ अग्राधिकार दिने कि नदिने?
झल्किनु पर्यो, त्यही त अग्राधिकार हुनुपर्दछ, होइन भने हामी उठ्नै सक्दैनौँ अहिले पनि। जस्तो फेरि पनि उदाहरण काठमाडौँ केन्द्रित कुनै एउटा प्रदेश भनेर नेवार प्रदेशै भनेर भन्यो अरे, अनि प्रदेशको नाउँ राख्दैमा उत्पीडनबाट मुक्त हुन्छ? भाषा कहिले मातृभाषामा शिक्षा हुने, मातृभाषामा सञ्चार, मातृभाषामा शासन प्रशासन, मातृभाषामा अड्डा अदालत भएपछि मात्रै उनीहरूको पहिचान सिद्ध हुने हो। उनीहरूको सभ्यतालाई, उनीहरूको संस्कृतिलाई सबै सबै होइन, धर्म पनि।
त्यसो भएदेखि जस्तो तपाईँले नै भनेको काठमाडौँमा 80 भन्दा बढी जातिको बसोबास छ, अरू जातिलाई चाहिँ के गर्ने त? अब फेरि अरू पनि उत्पीडनमा पर्दै जाने, फेरि अर्को आन्दोलन के सुरु होला नि।
अरू जातिलाई होइन, अरू जातिलाई संविधान सभाको समितिले पनि र आयोगले पनि अर्को पनि व्यवस्था गरेको छ। जस्तो हाम्रै चाहिँ साथीहरूले चाहिँ लेखेर भन्नुभएको छ, एउटा चाहिँ एकल जातीय पहिचान भनेर आउँछ, जस्तो नेवार प्रदेश भन्यो, त्यहाँ चाहिँ 98 विभिन्न थरीका चाहिँ जात जातिहरू छन्, भाषा होला, धर्म होला होइन। अनि उनीहरूको चाहिँ जस्तो अब उप भन्ने होला, निर्देशित भन्ने होला, सबै सबैले आफ्नो क्षेत्रमा पहिचान पनि हुने, उनीहरूको अधिकार पनि सिद्ध हुने। अब मानवाधिकार हो व्यापक, एउटै संविधान हुने हो, एउटै राजनीतिक व्यवस्था हुन्छ, बहुदलीय व्यवस्था भन्छ, एउटै चुनाव पद्धति हुन्छ। अनि चुनाव हुँदाखेरि नेवार प्रदेशमा कसले जित्यो उसले चलाउने होइन, काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसले सरकार प्रशासन चलाउँछ, एमाले जित्ला ए माओवादी होला, राष्ट्रिय नेपाल पार्टी भन्ने होला, कसले जित्यो। हिन्दुस्तान उदाहरण छैन, पश्चिम बङ्गालमा 30-35 वर्ष लगातार कम्युनिस्टहरूले चुनाव जितेर चाहिँ शासन प्रशासन चलाए, चुनाव हारेपछि गयो। अनि नेपालमा चाहिँ के अर्को हुने भन्नु पर्यो, एउटै संविधान हुने होइन, एउटै देश हुने होइन, अनि एउटै राजनीतिक व्यवस्था, बहुदलीय व्यवस्था, एउटै निर्वाचन पद्धति समानुपातिक होला होइन। बाहुनहरूको चाहिँ ठुलो सङ्ख्या हुन्छ, उनीहरूको रिप्रेजेन्टेसन हुँदैन त्यो सभामा।
भनेपछि सुरुमा छोटकरीमा भन्दा सुरुमा चाहिँ एउटा पहिचान सहितको एउटा प्रदेशको व्यवस्था गर्ने, पछि एउटा चुनावी प्रक्रियामा जाएर जाँदाखेरि शासन प्रशासनमा जो पनि जान सक्ने भयो।
सक्छ, लोकतान्त्रिक हुन्छ त्यो होइन। संविधानमा स्पष्ट लेखा हुन्छ, नेपालमा जति प्रदेशहरू बन्छन् ती प्रदेशहरू बहुजातीय हुनेछ, बहुभाषिक हुनेछ, बहुधार्मिक हुनेछ भनेर संविधानमा लेखिँदैन। अब यहाँ कस्तो समस्या भन्दाखेरि कुनै एउटा जातीय पहिचान भनेर चाहिँ एउटा प्रदेश बनायो भने त्यो जातीय हुन्छ, मानव चाहिँ संविधान अर्कै संविधान चाहिँ मिच्ने, संविधानमा त व्यवस्था हुन्छ। नेपालमा 10वटा प्रदेश हुनेछन्, 14 हुनेछन् अथवा कति हुनेछन्, ती सबै प्रदेशहरू बहुभाषिक हुनेछ, बहुसांस्कृतिक हुनेछ, बहुधार्मिक हुनेछ भनेर लेखिँदैन त्यहाँ। अब त्यो सबै बिर्सेर नेताहरूले चाहिँ उत्तर दक्षिण जोड्ने कुरा गर्नुहुन्छ, भौगोलिक डिभिजन मात्रै कुरा गर्नुहुन्छ। अनि सिंहदरबारको शक्ति बानफान भन्छ नि, division of power, devolution of power भनेर अब कसलाई थाहा छैन, नेपालमा राजनीति गर्ने सबैलाई थाहा छ। त्यो जम्मैलाई व्यवस्था गरेर सिंहदरबार फेरि पनि एउटै समुदायको कब्जामा रहनै पर्ने, त्यहाँ कसैले होइन भाग खोज्नै नहुने खालको चाहिँ सम्म चाहिँ कुरा हामी सुनिरहेका हुन्छौँ। अब विडम्बना भनेको यही हो, डेमोक्रेसी भनेको
अब तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको छ, तराईमा पहिचान यात्रा, काठमाडौँमा चाहिँ मार्च पास, यो कस्तो खालको दबाब रहन्छ?
होइन।
यो पहिचान यात्रा भनेको चाहिँ के हो?
जस्तो पहिचान सम्बन्धी अब ठुलै विवाद भयो होइन। अब नेपालमा चाहिँ जस्तो आदिवासी जनजातिहरूको चाहिँ सूचीकृत सङ्ख्या भनेको 59 छन् होइन। त्यो पनि गिरिजाबाबुको पालामा चाहिँ प्रोफेसर सन्तबहादुर गुरुङको अध्यक्षतामा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले अध्ययन अनुसन्धान गरेर महिनौँ बिताएर चाहिँ परिभाषा गरेको थियो होइन, नेपालका चाहिँ यी यी जातिका जनताहरू आदिवासी हुन्, जनजाति हुन् भनेर। अब त्यसैको आधारमा आदिवासी जनजाति भनेर तोकिने भयो, तोकियो होइन। अब त्यसमा चाहिँ सबैको भाषा, सबैको चाहिँ आफ्नै सभ्यता, सबैको चाहिँ आफ्नै चाहिँ क्लस्टर हुन्छ नि। अहिले पनि भौगोलिक निरन्तरता छ, शेर्पाहरू सोलुतिर बस्छन् होइन, अथवा चाहिँ लिम्बूहरू लिम्बुवान भन्ने प्रदेशमा अहिले पनि उनीहरूको बाहुल्य छ। त्यसरी चाहिँ खास खास होइन 7 8 9 10 वटाको चाहिँ त्यस्तो क्लस्टर सहितको चाहिँ पहिचानको आधार, सामर्थ्यको आधार, जनसङ्ख्याको आधार, सबै सबै आधारमा चाहिँ प्रदेश भनेर भनियो। अब यो भनेको त नेपालमा चाहिँ जातीय उत्पीडन थियो, त्यस कारण जातीय उत्पीडनबाट बहुसङ्ख्यक, त्यो पनि आदिवासी जनजाति भनेको झन्डै 40% जनसङ्ख्या भन्छ।
सबभन्दा ठुलो जनसमुदाय, तर सबैभन्दा उत्पीडित, सबैभन्दा बहिष्करणमा परेको, अहिले पनि हामी बहिष्करणमा छौँ होइन। आफ्नो भाषामा, मातृभाषामा शिक्षा छैन, सूचना छैन, धेरै धेरै कुराबाट वञ्चित छौँ। त्यसकारण अग्राधिकार भयो भने मात्रै उनीहरू एक दिन, जस्तो 5 वर्षको लागि हो कि 10 वर्षको लागि एक टर्म दुई टर्म भन्ने छ नि, भयो भने कमसेकम शासन प्रशासनमा उनीहरू चाहिँ अनुभव हासिल गर्दछ। होइन भने त अहिले चाहिँ फर्स्ट पास्ट the post त्यो चुनाव पद्धति फेरि पनि पुरानी कुरा पनि आएको थियो नि, त्यो भयो भने त जनजाति जित्न सक्दैन, महिला जित्न सक्दैन, दलितहरू जित्न सक्दैनन्। अनि पहिला जसले चाहिँ हालिमाली भन्छ नि गरेर आएको थियो, उनीहरू नै चुनाव जितेर त्यो संसदमा पुग्ने जस्तो कुरा आएपछि अनि आदिवासी जनजाति, महिला, दलित सबै सबै आतङ्कित हुने भयो। त्यस कारण यसको विरुद्ध एउटा दबाब सिर्जना गर्नको लागि हामी पनि छौँ। नेपालका आदिवासीहरू आफ्नै वेशभूषामा, आफ्नै भाषामा, आफ्नै धर्ममा हामी पनि अस्तित्वमा छौँ, हाम्रो अस्तित्व स्वीकार गर भन्ने कुरा थियो, अबसम्म भइसकेको छैन। त्यस कारण पहिचान यात्रा भनेर हामी आदिवासी जनजाति छौँ भनेर चाहिँ हामी चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ पदयात्रा जस्तो गर्छौँ होइन। त्यो तराईमा मात्रै होइन, यता पहाडतिर पनि त्यही कार्यक्रम हो।
अब तपाईँ कुनै बेला दलहरू टाढिँदा, दलहरूको दूरी बढ्दाखेरि एउटा निकास निस्कनका लागि मध्यस्थकर्ता, सहजकर्ता भइसकेको व्यक्ति, जसले मुलुकमा दलहरूबीच एक खालको सहमति बन्ने वातावरण तपाईँले बनाउनु भएको छ तपाईँकै अग्रसरतामा, अहिले तपाईँ आन्दोलनको नेतृत्व गरिरहँदा तपाईँले एउटा वार्ता, छलफल, बहस गरेर त्यो नेतृत्वमा आफ्ना कुराहरूलाई दबावका साथ पनि त राख्न सक्नुहुन्थ्यो नि, मार्च पास नै किन गर्नुपर्ने?
होइन, त्यस्तो अवस्था सिर्जना भएन होइन। जस्तो विगतमा पनि अथवा हिजो पनि मैले चाहिँ कुनै आन्दोलन छोडेर सहजकर्ता भए होइन। म वाम आन्दोलनमा थिएँ, भाषा आन्दोलन, जनजाति आन्दोलन होइन, पहिलो संविधान सभाको ताका संयुक्त सङ्घर्ष समिति भन्ने थियो आदिवासी जनजातिहरूको, म चाहिँ सल्लाहकार थिएँ। मैले कुनै आन्दोलन त्यागेर छोडेर चाहिँ सहजकर्ता बन्न गएको होइन। त्यस कारण अहिले पनि मैले आफ्नो आन्दोलन छोड्ने कुरा त भएन, तर सहजकर्ता भनेर कसैले स्वीकार गर्छ भने सहजकर्ता भएर काम गर्ने हो। अझ अब धेरैलाई थाहा नहोला, नेपालका चाहिँ अब प्रमुख पार्टीहरूले यो खास गरिकन अन्तरिम सरकार अन्तरिम संविधान आइसकेपछि सहजकर्ता पनि खोजेको छैन, मध्यस्थकर्ता खोजेको छैन, साथी खोजेको छैन। उहाँहरू पटक पटक बस्नुहुन्थ्यो, सम्झौता गर्नुहुन्थ्यो, 1 2 3 भनेर, अनि एक पहिला कि 3 बेला भनेर झगडा गर्नुहुन्थ्यो। कतिचोटि भनियो साथी राख्नुहोस्, अझ एकचोटि त राष्ट्रपतिलाई कन्भिन्स गरेर होइन, प्रचण्ड, सुशील र झलनाथलाई एकै ठाउँमा, दमनजी र म मिलेर एकै ठाउँमा राख्यौँ। त्यतिखेर पनि भनियो तपाईँहरू बस्नुहुन्छ राम्रो होइन, सबैले तारिफ गर्छन्, नेपालका नेताहरू बस्छन्, कुराकानी गर्छन्, संवाद गर्छन्, सहमतिमा आउँछन्, तर तपाईँहरूसँग एउटा साथी नहुने, सहजकर्ता नहुने, मध्यस्थकर्ता झनै नहुने, आवश्यकता त मध्यस्थकर्ताहरूको हो। अहिले पनि कुनै पनि पार्टीले चाहिँ सहजकर्ता खोजेकै छैन। अब त्यसरी खोज्यो भने क्वालिफिकेसन हुन्छ नि सहजकर्ताहरूको पनि, मुख्य चाहिँ सम्बन्धित पक्षहरू पार्टीहरूको चाहिँ विश्वास पात्र हुनु पर्यो।
भनेपछि दलहरूले नै तपाईँहरूको आवश्यकता महसुस गरेनन्।
छैन, अहिलेसम्म गरेकै छैन। अब नागरिक समाजले नै पटक पटक अफर गर्छ होइन, मानवाधिकार आन्दोलनले अफर गर्छ, कसैलाई टेर्ने होइन। दमनजी र मलाई पनि टिपेर जस्तो नि, हामी दुईजनालाई 2001मा भएको वार्ता, 3मा भएको वार्तामा सहजकर्ता भनेर राखियो होइन। पहिला दुईजना थियौँ, पछि चारजना, अनि पछिल्लोमा त डिमोसन भन्छ नि, सहजकर्तालाई डिमोट गरेर पर्यवेक्षकमा झारेर 5जना पर्यवेक्षक भनेर राखिएको थियो। अनि बोल्न पाइँदैन भन्नेसम्म नेताले भन्नुभएको थियो। त्यसरी हामी चाहिँ एकदम भलादमी तरिकाले होइन देशमा शान्ति हुनुपर्दछ भनेर अब पार्टीहरूलाई सहयोग गर्दै आएको त्यो जारी छ। अनौपचारिक रूपमा दमनजी, म, अरू साथीहरू मिलेर अब दोस्रो तहकै नेता भए पनि चाहिँ हामी पटक पटक चाहिँ एकै ठाउँमा राख्छौँ होइन, छलफल गर्नुहोस्, तपाईँहरू गम्भीर हुनुहोस्, इच्छाशक्ति कमजोर भयो कि होइन, संविधान बन्नुपर्छ, राम्रो बन्नुपर्दछ भनेर अहिले पनि हामी सहजीकरणको काम गर्दैछौँ। तर त्यो अत्यन्तै यो के भन्छ अनौपचारिक मात्रै छ, औपचारिक रूपमा छैन।
भनेपछि तपाईँहरूको मागको विषयमा, तपाईँहरूले आन्दोलन गरिरहेको विषयमा औपचारिक रूपमा सत्ताधारी दलहरू या माओवादी सहितको जो मोर्चासँग औपचारिक रूपमा तपाईँहरूको वार्ता छलफल भएको छैन?
छैन सर, त्यस्तो अवसरै होइन, त्यस्तो अवसर बोलाउनु भएको छैन कसैले होइन।
किन तपाईँहरूले नचाहनु भयो कि उहाँहरूले त्यो बोलाउँदै बोलाउनु भएको छैन तपाईँहरूलाई?
पार्टीगत रूपमा संविधान सभाभित्र पनि कसैले कुनै कमिटीले अहिलेसम्म बोलाएको छैन होइन, मलाई थाहा छैन। मलाई थाहा नभइकन त अब बोलाएको भन्ने कुरा पनि भएन, त्यसरी बोलाएको पनि छैन। अनि मैले आफैले पनि यो आन्दोलनको सुरुमै मलाई चाहिँ अब नेतृत्वको कुरा गर्यो साथीहरूले होइन, मैले चाहिँ होइन म चाहिँ एकदम स्वास्थ्य पनि कमजोर छु, हिँड्नै गाह्रो, मेरो स्वभाव एकदम कमजोर छ, म सक्दिनँ भन्दा भन्दै सबभन्दा चाहिँ होइन विवाद नभएको व्यक्ति दाइ नै आउनुपर्दछ भनेर भनियो।
त्यसरी गइयो होइन। अनि मैले नै के भनेको भन्दाखेरि यो आन्दोलन चाहिँ उठाउने हो भने अब सम्झौताहीन हुनुपर्छ। कुन अर्थमा भन्दाखेरि विगतमा आन्दोलन हुने होइन, हडताल हुने, के के हुने, अनि एउटा सम्झौता हुने, त्यो कहिल्यै कार्यान्वयन नहुने। हाम्रो राज्यको चाहिँ एउटा ठुलो कमजोरी भनेको मधेससँग सम्झौता, महिलासँग सम्झौता, दलितसँग सम्झौता, दलित जनजातिहरूसँग सम्झौता होइन, अझ चाहिँ छुट्टा छुट्टै पनि सम्झौता भएको छ, कुनै सम्झौता लागू भएको छैन।
हस्ताक्षर गर्यो, देखायो अनि टेबलमा राख्यो।
त्यसकारण कहिल्यै कार्यान्वयन नहुने सम्झौता हो भने त्यस्तो सम्झौता नगर्ने, संविधानमा लेखेर पनि पुग्दैन। जस्तो संविधानमा त नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा भनेर भनियो, अब ती राष्ट्रभाषाहरू कहिले कहाँ कसरी प्रयोग हुने अत्तो पत्तो छैन। अनि त्यस्तो सम्झौताको लागि आन्दोलन गर्ने हो, त्यसकारण सम्झौताहीन आन्दोलन बनाएको छ। त्यसै
अब तपाईँहरूको आन्दोलन जस्तो तपाईँहरूले उठाएका माग र ए माओवादी सहितको जो 30 दलीय मोर्चा अहिले पनि सडक आन्दोलनमा छ, धेरै कुराहरू, अधिकांश कुराहरू मिल्छ नि तपाईँहरू एकै एउटै।
होइन, अधिकांश भनेको यो पहिचानको मुद्दा मात्रै मिलेको हो होइन, जातीय उत्पीडनको कुरा भयो अथवा भाषिक विभेद, जातीय विभेद, लैङ्गिक विभेद आदि आदि मुद्दा चाहिँ मिलेको छ। अरू त उहाँहरूको त राजनीतिक पार्टी हो, कम्युनिस्ट पार्टी हो होइन, अथवा अरू पार्टीहरू पनि छन्, हामीसँग त मिल्दैन। हाम्रो त चाहिँ विशुद्ध रूपमा होइन आदिवासी जनजातिहरू अथवा वर्गीय रूपमा होइन बाहुन क्षेत्री लगायत नेपालका चाहिँ सबै सबै उत्पीडित जनताहरू उत्पीडनबाट मुक्त हुनुपर्छ भन्ने मुद्दा हो।
तर भित्र जे जस्तो स्वार्थ भए पनि बाहिर जो देखिएको छ नि, पहिचानका कुराहरू, प्रदेशका सङ्ख्याका कुराहरू, यी कुराहरू तपाईँहरूले जसरी उठाइरहनु भएको छ, ए माओवादी सहितको मोर्चा जो छ उसले उठाएका कुराहरू पनि अधिकांश मिल्ने गर्छन्।
अब
यसमा तपाईँहरूको त्यो कार्यगत एकता हुने सम्भावना छ कि छैन?
त्यो होइन, त्यो मुद्दा मिलेकै कारणले, एजेन्डा मिलेकै कारणले चाहिँ हामीले चाहिँ ऐक्यबद्धता जनायौँ होइन। अनि पछि फेरि हामीले छलफल गऱ्यौँ अनि हामीले चाहिँ सहकार्य पनि भन्यौँ। त्यसरी अब मोर्चामा चाहिँ खतक्कै भएर हामी जान सक्ने भएनौँ, किन भन्दाखेरि हामी राजनीतिक पूर्ण रूपमा राजनीतिक होइन, हाम्रो त अर्ध राजनीतिक हो होइन। पार्टीका नेताहरू पनि हुनुहुन्छ, अब पार्टी नभएका स्वतन्त्रहरू होइन, सङ्घ संस्थाहरू पनि छन्, त्यसकारण हाम्रो त अर्ध राजनीतिक जस्तो हो। त्यसरी चाहिँ मोर्चाबद्ध भएर हामी जान सक्दैनौँ, तर मुद्दाको आधारमा हामी चाहिँ सहजी के भन्छ यो ऐक्यबद्धता र सहभागी भएर जान सक्छौँ भन्ने अहिलेसम्मको हाम्रो नीति हो। अब जस्तो प्रदेशकै कुरा चाहिँ अब प्रचण्ड होला होइन, ए माओवादी होला, अरू पार्टीहरू होला, 30 पार्टी होला, राजनीतिक शक्ति हो। अब उहाँहरूको त चाहिँ अब संविधान बन्नुपर्छ, आज नभए भोलि बन्नुपर्छ, लचिलो हुनुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ। अनि अहिले नै चाहिँ 10बाट 9, 9बाट 6को कुरा आइसक्यो होइन। अब त्यो हामीलाई आदिवासी जनजातिलाई त्यो मान्ने हुन्छ कि हुँदैन? त्यो सङ्ख्याको कुरा त हामीले उठाएको होइन, हामीले चाहिँ सिद्धान्तको कुरा उठाएको हो, उत्पीडनबाट मुक्तिको कुरा उठाएको हो, पहिचानको कुरा उठाएको। अनि पहिचान बिनाको अब जस्तो ताम्सालिङ र नेवाः एउटा, उता चाहिँ लिम्बू र राई एउटा, गुरुङ र मगर एउटा भनेर 6 प्रदेशको प्रस्ताव आयो होइन। अब औपचारिक अनौपचारिक जे भए पनि त्यो कुरा सुनियो। अनि हामीसँग सरसल्लाह नगरिकन अथवा सम्बन्धित पक्षको चाहिँ विश्वासै नलिकन त्यसरी उहाँले चाहिँ जानुभयो भने त हामी चाहिँ फेरि आफ्नै खालको चाहिँ आन्दोलनलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यसकारण यो 30 दलको मोर्चासँग एजेन्डा मिल्नुको कारणले त्यसमा पनि पहिचान होइन, अब एकल जातीय पहिचान भन्छौँ, उहाँहरू चाहिँ अब त्यो भन्न चाहिँ उहाँहरूलाई अप्ठ्यारो, राजनीतिक दबाब छ, कम्युनिस्ट पार्टी हो होइन। अब जस्तो हामी जातीय पहिचान जातीय पहिचान भन्छौँ, अनि उहाँहरूको समस्या भयो, यिनीहरूले जातीय के उठाउनु थाल्यो भन्ने आरोप लाग्यो। त्यसले गर्दाखेरि जातीय भन्ने होइन राष्ट्रिय भन्ने भन्ने कुरा आइसक्यो होइन। अस्ति एउटा नारा तय हुँदाखेरि जातीय भन्ने छैन, त्यहाँ राष्ट्रिय भन्ने छ। जातीय चाहिँ उत्पीडन,
दोस्रो संविधान सभा पछाडि उहाँहरूले जातीय छोडेर राष्ट्रिय जोडिरहनु भएको छ।
राष्ट्रिय। अब व्याख्या गर्दाखेरि त त्यो राम्रै कुरा हो होइन। अब बङ्गलादेशको पनि होइन जातीय भन्नुको चाहिँ राष्ट्रिय नै हो भन्ने अर्थमा पनि छ, हाम्रो पनि बुझाइ होइन, अध्ययन गर्दाखेरि त यो राष्ट्रियता नै हो होइन। तैपनि अब स्थापित भइसकेको छ एउटा भनौँ न शब्दावली होइन, शब्दहरू जातीय जातीय भनेर। त्यस कारण अब केही समय चाहिँ हामी जातीय भनेरै जानुपर्ने हुन्छ आन्दोलनकै सिलसिलामा पनि।
भनेपछि छोटकरीमा भन्दा बाहिरै बसेर भए पनि तपाईँहरूले चाहिँ यो 30 दलीय मोर्चाको जो आन्दोलन छ, अब 16 गते काठमाडौँमा चाहिँ आमसभा गर्ने कार्यक्रम रहेको छ, त्यो आमसभामा पनि यहाँहरूले समर्थन गर्छौँ भनेर घोषणा गरिसक्नु भएको छ, बाहिरबाट चाहिँ समर्थन गर्नुहुन्छ।
हो हो
अर्को यो नेपाल आदिवासी जनजाति महासङ्घ छ नि, यससँग तपाईँहरूको सम्बन्ध चाहिँ के हो? यो कहिलेकाहीँ विवादित कुराहरू बाहिर आइरहन्छन्।
यो बुझ्न हामीलाई पनि गाह्रो, मलाई विशेष गाह्रो होइन। किन भन्दाखेरि म जनजाति महासङ्घको संस्थापक संस्थाको एक अध्यक्ष थिएँ। म आफै पनि 6 महिनाको लागि त्यतिखेर चाहिँ यो पालो पालो चाहिँ अध्यक्ष हुने थियो, 6 महिना म अध्यक्ष भएको।
त्यसकारण हामी सबैको साझा सङ्गठन हो, छाता सङ्गठन भन्छौँ हामी होइन। त्यसकारण अब त्यो सामाजिक संस्था हो, राजनीतिक अथवा अर्ध राजनीतिक पनि होइन। अनि यो आन्दोलनको कुरा आयो, विगतमा पनि संयुक्त सङ्घर्ष समिति भनेर गठन भयो, त्यहाँ चाहिँ जनजाति महासङ्घ एउटा प्रमुख घटकको रूपमा रहेको थियो। अब यसपालि पनि आदिवासी जनजाति महासङ्घ एउटा प्रमुख घटकको रूपमा रहने भन्ने कुरा पनि थियो। सुरुमा साथीहरू आउनु पनि भएको थियो होइन। अब जस्तो एउटा बृहत् छलफल सभा हुँदाखेरि पनि उहाँहरू चाहिँ अब स्वागत भाषण त्यसरी आइराख्नु भएको थियो। तर पछि उहाँहरूको चाहिँ के मिलेन, अब साथीहरूको भनाइ चाहिँ राजनीतिक रूपले जस्तो जुन राजनीतिक पार्टीसँग उहाँहरू आबद्ध हुनुहुन्छ अथवा जुन राजनीतिक पार्टीको चाहिँ अब हैसियतमा होइन संविधान सभाकै सदस्य हुनुभएको छ दुवैजना अध्यक्ष महासचिव। अब पार्टीको नीति छ, पार्टीको व्हिप होला, त्यसले गर्दाखेरि उहाँलाई अप्ठ्यारो भयो भन्ने कुरा।
भनेपछि त्यो सङ्गठनमा पार्टी हाबी भयो।
सबै होइन, अब पदाधिकारीहरू एक दुईजनालाई हुने भयो पार्टीको सदस्य, त्यो पनि जिम्मेदार सभासद भएपछि त पार्टीको नीति त बोक्नु पऱ्यो, पार्टीको व्हिप त मान्नु पऱ्यो। त्यो बाहेक मैले चाहिँ अर्को कारण चाहिँ थाहा भएको छैन।
त्यो बाहेक जस्तो केही पदाधिकारीहरू त त्यसरी लाग्नुभयो, त्यो बाहेक अन्य त्यो सङ्गठनबाट सङ्गठन तपाईँहरूको चाहिँ यो आन्दोलन यो मुभमेन्टमा चाहिँ कतिको सपोर्ट भइरहेछ?
होइन, अब आदिवासी जनजाति महासङ्घका अब पूर्व होइन संस्थापक चाहिँ महासचिव सुरेश आले मगर, त्यसपछिका महासचिवहरू परशुराम तामाङ, हाम्रो बालकृष्ण माबुवाङ अथवा ओम गुरुङ, अनि पूर्व अध्यक्ष पासाङ शेर्पा होइन, महासचिव आङकाजी शेर्पा, अब सबै सबै यही आन्दोलनमा अब निर्देशक समितिमै हुनुहुन्छ, प्रमुख भूमिकामै हुनुहुन्छ होइन। त्यस्तै अब जनजाति आदिवासी जनजाति महासङ्घका घटक संस्थाहरू भन्छ नि विभिन्न जातिका होइन, अब ती सबैमध्ये पनि अब नेतृत्व तह होइन जिल्ला जिल्लामा पनि आदिवासी जनजाति महासङ्घै भन्छन्, तर यो आन्दोलनमा छन् होइन। त्यस कारण समस्या छैन, खालि चाहिँ अब नेतृत्व पङ्क्तिका केही पदाधिकारीहरूको चाहिँ अब समस्याले गर्दाखेरि यो चाहिँ आदिवासी जनजाति एकातिर आन्दोलन अर्कोतिर भन्ने बाहेक अरू कुनै पनि कारण छैन। विगतमा जसरी चाहिँ संयुक्त सङ्घर्ष समिति छँदाखेरि जनजाति महासङ्घ एउटा घटकको रूपमा सक्रिय थियो होइन, त्यसरी नै यसपालि पनि जनजाति महासङ्घ एउटा प्रमुख घटक भएर त्यहाँ बस्नु पर्थ्यो, बस्ने कुरा पनि भइसकेको थियो, तर के कारणले चाहिँ त्यो मिल्न सकेको छैन। हामी पटक पटक बस्छौँ, एकचोटि त म आफै महासङ्घको कार्यालय गयौँ होइन, उहाँहरूसँग बस्यौँ अनि एउटा संयुक्त वक्तव्य जारी गऱ्यौँ, हामी संयुक्त रूपमा जान्छौँ, परस्पर विरोधी कुरा गर्दैनौँ भन्ने समझदारी पनि भन्यो, तर त्यसले पनि काम भएन।
व्यवहारमा कार्यान्वयन भएन। भनेपछि पहल चाहिँ तपाईँहरूले छोड्नु भएको छैन।
छैन छैन
अब तपाईँहरूको आन्दोलन चाहिँ चैत 6 गते पोखरामा सभा गर्ने, 7 गते काठमाडौँमा सभा गरेर यो पहिलो चरणको सक्ने।
होइन, हाम्रो चरण चाहिँ पहिलो दोस्रो यो तेस्रो चरणमा प्रवेश भएको हो होइन।
अब त्यसपछि चाहिँ के गर्नुहुन्छ? जस्तो कि यहाँ त तोडफोड बन्द दुनियाँ गरेर पनि माग पुरा नभएको अवस्था छ। अब तपाईँ जतिको व्यक्ति नेतृत्व गरेको आन्दोलनमा त्यस्तो हुँदैन,
होइन, हामीले त जस्तो मैले सुरुकै कार्यक्रममा मैले भनेको हामी शान्तिपूर्ण हुन्छौँ, हुनुपर्छ, हामी संयमित हुनुपर्दछ होइन, म्याक्सिमम् संयमित पनि हौँ, तर जुझारो हौँ। जुझारो हौँ भनेको नझुकौँ, आफ्नो चाहिँ अधिकार प्राप्तिको लागि होइन, आफ्नो चाहिँ अस्तित्व स्थापित गर्नुको लागि जुन आन्दोलन भएको छ त्यसमा चाहिँ हामी चाहिँ अब नझुकौँ होइन, होइन भने हामी संयमित हुनुपर्दछ, हामी चाहिँ शान्तिपूर्ण हुनुपर्दछ। अब जातीय जातीय भनिदिएको छ होइन, मानव चाहिँ जातीय दङ्गा नै हुने हो कि भन्ने छ, अनि कोही चाहिँ अब पसिदिन्छन् होइन, डिभाइड एन्ड रुल भन्ने हुन्छ आदि आदि हुन्छन्। त्यस कारण अत्यन्तै हामी चाहिँ चनाखो पनि हुनुपर्ने हुन्छ सडकमा जाँदाखेरि। अब युवा फोर्स भन्ने छ, युवा शक्ति भन्ने छ, युवा चाहिँ के के भनेर पनि आएको छ, कसै कसैले लाठी पनि बोक्छन् होइन। अब एउटा लाठी दुरुपयोग हुने बित्तिकै अथवा चाहिँ कसैले उक्साउने बित्तिकै त्यहाँ ठुलो
हिंसा हुन सक्छ।
हिंसा नभए पनि आरोपित हुनसक्छ, यिनीहरू चाहिँ आतङ्ककारी भन्ने हो कि यिनीहरू चाहिँ साम्प्रदायिक भन्ने हो कि आदि आदि। त्यस कारण एकदमै संयमित हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्दछ भन्ने चाहिँ हाम्रो नीति छ।
अब तपाईँहरूको आन्दोलन यसरी चलिरहेछ, यो बिचमा वार्ता छलफल भयो भने तपाईँहरूको बटम लाइन चाहिँ केसम्म हुनसक्छ? जस्तो प्रदेशको सङ्ख्याको विषयमा तपाईँ 10 प्रदेशकै अडान हो या त्यसमा पनि तलमाथि गर्न सक्ने, जस्तो पहिचान बहुपहिचानका आधारमा सङ्घीयता हुनुपर्ने कुराहरू छन्, नेवा नै हुनुपर्ने हो कि नेवामा पनि अर्को केही अरू नाम राख्दा पनि तपाईँहरू चाहिँ सहमति हुने हो कि के हुन सक्छ?
होइन, जुन समुदाय हो त्यो समुदायको सहमतिमा अर्को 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 नाम पनि हुनसक्छ।
भनेपछि जो प्रदेश सभाले चुनाव गरेर पछि नामाकरण गर्दा पनि तपाईँहरू चाहिँ तयार हुनुहुन्छ।
त्यो हामीले स्वीकार गरेका छैन। त्यो हुनु भनेको त हामीलाई चाहिँ परस्पर जुझाउने नै हुन्छ। अहिले संविधान सभा केन्द्रमा सार्वभौम भनेर भनेको छ, अनि पछि प्रदेशमा जाँदाखेरि त त्यो राष्ट्रिय पनि हुँदैन, त्यो लोकल हुन्छ। अनि लोकली चाहिँ अब विभिन्न होइन जात जाति होला, सम्प्रदाय होला, उनीहरूको चाहिँ एउटा धाराको विषयमा, एउटा बाटोको विषयमा त अहिले नै कहीँ कति ठाउँमा कति झडप हुन्छन्। अनि त्यो अवस्थामा अनि नामाकरण गर्ने भन्ने कुरा हुनै सक्दैन। त्यो हुने हो भने अहिले नै हुने हो, संविधान सभाबाटै गर्ने हो, अर्को चाहिँ हामीलाई चाहिँ मान्ने छैन भनेर हामी भनिरहेछौँ। अब जस्तो कसैसँग बसेको मलाई थाहा छैन। विगतमा जस्तो हामी आन्दोलन गर्थ्यौँ होइन, अनि बन्द गर्थ्यौँ, अनि सरकारले चाहिँ वार्तामा अब बस्न आह्वान गर्छन्, हामी जान्थ्यौँ, अनि हस्ताक्षर हुन्छ, त्यो कहिले लागू भएन भन्यौँ नि। अहिले त्यसरी डाकेको पनि मलाई थाहा छैन। जस्तो यो तमु गुरुङहरूको चाहिँ लोसारको बेला प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, म विशेष अतिथि थिएँ। प्रधानमन्त्री चाहिँ जस्तो त्यहाँ सम्बोधन गर्नुभयो, फर्कँदाखेरि म उभिरहेको थिएँ होइन, अनि उहाँले पद्मजी के भन्नुभयो, अनि मैले तपाईँले आन्दोलन नगर भन्नुभयो, तर हामी त आन्दोलन बिना चाहिँ आफ्नो पहिचान पनि नपाउने भयो, त्यस कारण हामी त आन्दोलनमा छौँ, डाक्नुहोस् हामी साथीहरू आउँछौँ भनेर भने अहिलेसम्म डाकेको छैन।
ए भनेपछि सुनवाई भएन त्यसरी भन्दा पनि।
अनि मेरो एउटा बानी स्वभाव नडाकिकन कहीँ नजाने मेरो स्वभाव, डाक्यो भने जहाँ पनि जाने। जस्तो दमनजीसँग कुन नेतामा पुगिनँ, मैले नै फोन गर्ने गर्थेँ होइन, प्रचण्डकोमा पुग्ने डेलिगेसन भनेर सुशीलकोमा, झलनाथकोमा, माधव नेपालकोमा, केपी ओलीकोमा पटक पटक हामी सहजकर्ता भएर पुग्ने गर्थ्यौँ। तर नडाकिकन अथवा दमनजी लगायतले जाउँ नभनिकन एक्लैले पहल गरेर कहीँ कतै गएको छैन, जतिसुकै नजिक भए पनि। अब प्रचण्डसँग मेरो नजिकै भनेर कति मान्छे भन्छन् नि, प्रचण्डले नडाकेकन त्यो ठाउँमा कहिल्यै पुगेको छैन, अथवा दमनजीले जाउँ नभनिकन त्यो ठाउँमा कहिल्यै पुगिनँ।
तपाईँहरूलाई बोलाउने त त्यो किन देखिएन भने ए माओवादीले त्यति ठुलो जुलुस धरना गर्दा त संविधान सभामा प्रक्रियामै अगाडि बढेर यो स्थिति आएको छ भने तपाईँहरूलाई बोलाउने आफ्नो ठाउँमा छ। अब के के गर्नु पर्यो त सत्तामा भएका दलहरू, कङ्ग्रेस एमाले लगायतका नेताहरू, ए माओवादी लगायतका नेताहरू, अब संविधान सभाबाट तपाईँहरूको माग पनि सम्बोधन हुनु पर्यो, अन्य राजनीतिक दलका माग पनि सम्बोधन हुनु पर्यो। जुन प्रक्रिया संविधान सभामा प्रश्नावली बनेर रोकिएको छ त्यसलाई चाहिँ अब सहमतिकै आधारमा अगाडि बढाउँदा नै हुने हो कि फेरि चुनावी प्रक्रियाबाट अगाडि बढ्दा निकास त दिनु पर्यो नि मुलुकलाई, के हुन सक्छ त्यस्तो?
पऱ्यो निकास दिनुपर्छ। त्यसको लागि चाहिँ जस्तो अहिले चाहिँ अवरुद्ध अब अनिश्चितकालको लागि स्थगित भनेको छ, तर त्यसको अर्को अर्थ अवरुद्ध भन्ने पनि हो होइन। अब त्यसलाई त तोड्नुपर्छ, त्यसको लागि संवाद हुने हो होइन, परस्पर विश्वासको आधारमा। अहिले अविश्वासको आधारमा होइन राजनीति चलिरहेछन्। जस्तो म बरोबर भन्ने गर्थेँ, 12 बुँदा आयो, त्यसपछि शान्ति सम्झौता हुन्छ होइन, सबै सबै परस्पर विश्वासको आधारमा भएको थियो होइन, परस्पर विश्वास थियो होइन, साझा कार्यक्रम हुने गर्थ्यो, साझा चाहिँ उद्देश्य हुने गर्थ्यो। त्यसले गर्दाखेरि गणतन्त्रसम्म घोषणा गर्न सकियो, शान्तिपूर्ण तरिकाले राजतन्त्रलाई फ्यालियो होइन। अब त्यत्रो ठुलो आन्दोलन हाँकेका, जनयुद्ध हाँकेका नेताहरू असक्षम हुन सक्छ? असक्षम हुनै सक्दैन, उहाँहरू सक्नुहुन्छ। खालि चाहिँ उहाँहरू चाहिँ गम्भीर रूपमा बस्नु पर्यो, लगातार बस्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो, हिजोको आन्दोलनको स्पिरिटलाई क्यारी गर्नु पर्यो। किन हुँदैन भनेर भन्छु, हुनै सकिरहेको छैन। त्यसकारण नेताहरूले होइन, प्रमुख पार्टी नै भनौँ होइन, हुन त त्यहाँभित्र चाहिँ अब 30-31 पार्टी छन्, सबैको दायित्व हो होइन, सबै सार्वभौम हुन्, तर कमसेकम यो आन्दोलन हाँकेका सहभागी भएका अथवा यो शान्ति प्रक्रियाका सहभागी चाहिँ राजनीतिक शक्तिहरू एकै ठाउँमा बसेर संविधान बनाउने होइन। अब त्यो स्पिरिट कमजोर हुँदाखेरि अब सबै सबै कमजोर हुन थाल्यो। त्यस कारण जनताले आशा गर्ने भनेको त फेरि पनि दोस्रो पटक चाहिँ नेताहरूलाई हामीले चाहिँ अवसर दियौँ, 2 वर्षमा बनाउनु पर्ने 4 वर्षमा बनाउनु भएन, फेरि चाहिँ चुनाव भनेर आउनुभयो, हामीले मतदान गऱ्यौँ, फेरि पनि 4 वर्षको चाहिँ मान्य दियौँ होइन, 1 वर्षमा घोषणा गर्छौँ भनेर भन्यो, त्यो सक्नु भएन। तर यसपालिको एउटा के भन्छ राम्रो कुरा भनेको विगतको जस्तै यति नै गते चाहिँ यो संविधान सभा भङ्ग हुँदैछ भन्ने चाहिँ छैन। यो 4 वर्षको लागि भयो, 1 वर्ष भर्खर गएको छ, 3 वर्ष बाँकी छ पार्टीहरूसँग नेताहरूसँग। कमसेकम त्यो 3 वर्ष पनि उहाँहरू आफैले भन्नुभएको छैन, उहाँले चाहिँ 1 वर्ष भन्नुभएको छ, अब चाहिँ अर्को 1 महिना 2 महिना भन्ने छ।
बितिसक्यो।
त्यसकारण अब जस्तो अहिले चाहिँ विवाद भनेर नेताहरूले पार्टीले चारवटा विषय होइन, संहिता, शासकीय स्वरूप, निर्वाचन पद्धति र न्याय प्रणाली बनाएको छ।
मूल रूपमा त राज्यको पुनर्संरचनामै अड्कियो विषय चाहिँ।
हो, तर त्यति मात्रै विषय हो। नेपाल चाहिँ अहिले पनि किसानहरूको देश भन्छन्, किसानहरूको बारे चर्चा छ कहीँ कतै, अथवा मजदुरहरूको कुरा, कम्युनिस्टहरूको बाहुल्य अहिले पनि यो देशमा छ, तर मजदुरको बारे छलफल कहीँ कतै छैन। अब कस्तो समस्या, राष्ट्रियताको त्यत्रो ठुलो समस्या छ। राष्ट्रिय स्वाधीनता भन्छौँ हामी, अनि चाहिँ चलखेल, विदेशी चलखेल, विदेशी हस्तक्षेप, विदेशी नेताहरू आएर चाहिँ यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर भन्छन्, सहमतिमा बनाऊ भन्छ, कसैले कसैले चाहिँ होइन यो जातीय हुँदैन भनेर बोल्न आउँछ राजधानीमा आएर। यो कस्तो विडम्बना होला। हामी स्वतन्त्र देश, स्वाधीन देश, हामी सबै जनता स्वाधीन जनता हौँ, हामी चाहिँ सहेर बसेका छौँ। अनि मेरो त चाहिँ यो भाषिक उत्पीडनले गर्दाखेरि भाषिक अनुराग कमजोर गरिदियो, त्यसले गर्दाखेरि जातीय गर्व कमजोर पारिदियो, त्यसले गर्दाखेरि राष्ट्रको भावना कमजोर गरिदियो, विदेशी चलखेल बनाएको छ, हस्तक्षेप बनाएको छ। अब हस्तक्षेपकारी सल्लाह सहमतिमा बनाऊ भनेर एकजना प्रधानमन्त्री काठमाडौँमै आएर संविधान सभाभित्रै गएर चाहिँ सहमतिमा बनाऊ भनेर चाहिँ झन्डै झन्डै त्यो के जाहेर गरेको जस्तै बोलेर जानु। अब कुरा राम्रो भए पनि अरू किसिमले राम्रो हो, हाम्रो चाहिँ स्वाधीन मुलुकमा आएर कुनै अर्को चाहिँ देशको चाहिँ प्रधानमन्त्री आएर चाहिँ यसरी बनाऊ भन्ने कुरा हस्तक्षेप होइन त्यो, अथवा कसैले चाहिँ नकारात्मक सन्देश पनि दिएको होला होइन, जातीय हुनु हुँदैन भनेर भन्छन्, अनि यो पनि हस्तक्षेप होइन। त्यस कारण यो सबै कमजोर हुनु पछाडिको मूल कारण भनेको त हामीले चाहिँ समयमा होइन, आन्दोलन पश्चात आन्दोलनको चाहिँ रापतापमा चाहिँ संविधान बनाएको भए त्यही स्पिरिटमा राम्रो संविधान, हाम्रो संविधान आउँथ्यो।
सर्वस्वीकार्य पनि हुन्थ्यो।
जनजाति लगायत होइन, अथवा वर्गीय रूपमा चाहिँ किसान होला, मजदुर होला, जातीय रूपमा पनि के बाहुन, के छेत्री, के दलित, सबै सबैको साझा देश हो भन्ने भावनाको आधारमा संविधान आएको भए नेपाल कहाँ पुग्थ्यो? साँचो अर्थमा होइन, नेपाल भनेको शान्त, नेपाल भनेको विशाल होइन, नेपाल भनेको भन्ने थियो नि, त्यो यथार्थमा चाहिँ परिणत गर्न सक्थ्यौँ हामी। तर विडम्बना भन्नुपर्दछ, अहिले पनि सपना सपना मात्रै भइरहेछ।
हस्, यहाँलाई धन्यवाद।
हस् त नि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका अध्यक्ष पद्मरत्न तुलाधर। खास गरी पहिचानसहितको सङ्घीय नेपाल निर्माणका लागि अथवा त्यो खालको संविधान निर्माणका लागि आन्दोलनरत पक्ष हो आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल। यिनी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ सगरमाथा टेलिभिजनको यो सगरमाथा विशेषबाट। मलाई पनि बिदा दिनुहोस्, नमस्कार।